चर्चित गायक तथा सङ्गीतकार आशिष अबिरल अमेरिकाको भर्जिनियामा एउटा कार्यक्रममा पुगेका थिए। उक्त कार्यक्रममा एउटा घटना भयो जुन कुरा केही दिन अगाडि सामाजिक सञ्जालमा उनले लेखेका पनि छन्। भएको के थियो भने उनका अनुसार भर्जिनियाको एउटा कार्यक्रम, जुन कार्यक्रम थियो डिटी फेस्ट भर्जिनिया 2025 नाम दिइएको थियो, थ्री इन्टरटेनमेन्टको आयोजनामा रहेको थियो। त्यहाँ कार्यक्रमको सुरुवातमा सुरुमै आशिष अबिरललाई गीत गाउन लगाइयो। आयोजकले तपाईँ अब स्टेज चढेर गीत गाउनुहोस् भने स्टेज अगाडि खासै दर्शक थिएनन्, दर्शक नै छैनन्, मान्छे नै नभइकन कसरी गीत गाउने भनेर आशिष अबिरलले भन्छन्। त्यतिकैमा आयोजकले तपाईँले दर्शक त तपाईँले तान्ने हो नि, तपाईँले जम्मा गर्ने हो नि, गीत गाउनुहोस् न, जम्मा भइहाल्छन् नि भनेर आयोजकले भन्छन्। उनले मान्छे नभइकन त कसरी गाउनु, मान्छे जम्मा गर्ने त तपाईँहरूको काम हो नि भनेर आशिष अबिरलले भन्छन्। यति भनिरहँदाखेरि आयोजकले तपाईँ गीत गाउने भए गाउनुहोस् नत्र जान सक्नुहुन्छ भनेर आयोजकले भन्छन् र आशिष अबिरलले मैले यत्तिकै त मान्छे नभइकन त गीत गाउँदिनँ भनेर त्यहाँबाट फर्किन्छन्। यो कुरा आशिष अबिरलले आफ्नै फेसबुकमा लेखेका छन्। केही दिन अगाडिको घटना हो अनि उनले आफू त्यहाँबाट निस्किएको भनेका छन्। खासमा उक्त कार्यक्रममा गायिका अस्मिता अधिकारीलाई पनि बोलाइएको थियो। अस्मिता अधिकारी र आशिष अबिरललाई डुएट गाउनका लागि बोलाइएको थियो। अस्मिता विशेष कारणले त्यहाँ गइनन् र आशिष मात्रै पुगे र आशिषलाई मात्रै गीत गाउन लगाइएको थियो र कुनै पनि दर्शक नदेखेपछि उनलाई त्यहाँबाट फर्किए। र खासमा आशिषले भनेका छन्, मान्छे भेला नहुँदै मलाई चाहिँ वार्मअपका लागि गाउन लगाइएको थियो, म त्यसरी कसरी गाउन सक्छु एउटा प्रोफेसनल गायकले भनेर उनी फर्किएका हुन्। यो चाहिँ आशिषले बोलेका कुरा हुन् र आयोजकले भने यो विषयमा कुनै पनि कुराहरू बोलेको छैन र आर्टिस्ट खबरले आयोजकलाई प्रश्न गरेको थियो तर उताबाट जवाफ भने आएको छैन।